यो धानको बोट हो। यो एकदलीय बिरुवा भन्छ यसलाई। यसको जरा चाहिँ गुच्छे हुन्छ, यसलाई गुच्छे जरा भन्छ। एउटै भागबाट धेरै खालको जरा निस्क्यो भने यसलाई गुच्छे जरा भन्छ। अनि यसको काण्ड छ, यो काण्ड हो र यसको काण्डको बिचबिचमा गाँठाहरू छन्, यो हेर्न सक्नुहुन्छ गाँठाहरू। अनि यसको पात चाहिँ यस्तो छ, पात यस्तो समानान्तर खालको रेसाहरू हुन्छ, यस्तो समानान्तर खालको रेसा छ। र यसको चाहिँ यो फल भनौँ धानको बाला, र यो बाहिरपट्टिको भाग र यसको भित्र फल छ, जसलाई बिउ पनि भन्छ, धानको बिउ। र यो मोनोकटिलेडन भन्नुको कारण यसको चाहिँ दुईटा फक्लेटा हुँदैन, सिङ्गल हुन्छ। त्यही भएर यसको एउटा मात्र फक्लेटा हुने हुनाले यो एकदलीय हो भन्छ यसलाई। यो धानको बोटो धेरै भागमा हुन्छ यो। यसको चाहिँ सबै बिउहरू एकदलीय हुन्छ। यो यसको पात चाहिँ यस्तो लाम्चो खालको छ। यसको चाहिँ नसाहरू समानान्तर हुन्छन् भनेर पढेका हुन्छन् विद्यार्थीहरूले, र हामी पढाउँछौँ। यो समानान्तर रेसाहरू यस्तो खालको छ, पात यस्तो छ। ल, यो मासको बिरुवा हो र यसमा चाहिँ फुल फुलेर पनि फल लागिसकेको छ। यस्तो खालको कोसा, यो मासको कोसा भन्छ। अनि यसको पात र अघि नै भर्खरै मैले देखाएको धानको पात, यसको नसा र यसको जो नसाहरू छ यस्तो खालको समानान्तर किसिमले यसको चाहिँ फैलिएको छ। यो पातको नसाहरू यस्तो देख्न सक्नुहुन्छ, यसरी यसरी गएको हरेक ठाउँबाट भने यसमा चाहिँ यसरी तलैदेखि चाहिँ यसरी फैलिएर गएको छ यसको पातको नसाहरू। यो जराको आधारमा हेर्दाखेरि चाहिँ यसको मूल जरा र यस्तो सहायक जराहरू निस्केका हुन्छ। यसलाई ट्याप रुट पनि भन्छ। र अनि धानको जरा चाहिँ यस्तो थियो, यसलाई फाइब्रस रुट भन्छ, गुच्छा जरा। र यसको चाहिँ मूल जरा र सहायक जराहरू निस्केका हुन्छन्। यो मासको बोट हो। यसको पातको नेचर हेर्दाखेरि पनि तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। पात यस्तो खालको छ अनि धानको पात यस्तो खालको छ। यो समानान्तर रेसाहरू हुन्छ, यो फैलिरहेको छ यिनीहरू यसरी नसाहरू चाहिँ यस्तो गएको अवस्था हामी देख्न सक्छौँ। र यो मास चाहिँ अब एक दलीय हो कि दुई दलीय हो भन्ने छुट्याउनको लागि यसको बिउलाई हामीले निकालेर हेरौँ। यसको भित्रपट्टि दाना छ र यो दाना अब ठ्याक्कै स्पष्ट त यसमा देखिन्छ कि देखिन्न, तै पनि ट्राई गर्छु म। यसमा चाहिँ दुईटा पत्र हुन्छ, यसरी चाहिँ दुईटा फगलेटा हुन्छ, यो दुई भागमा बाँडिन्छ यो। र त्यसैले यसलाई दुई दलीय भनेर भन्छ। यसैको आधारमा यसलाई एक दलीय र दुई दलीय भनेर छुट्याएको हुन्छ। धानमा यस्तो हुँदैन, मासको दानामा चाहिँ यस्तो दुईटा पत्र बन्छ। र यसरी हामीले एक दलीय र दुई दलीय बिरुवामा यसको काण्ड खोक्लो हुँदैन, यसको काण्डको भित्रपट्टि त्यति चाहिँ ठोस रूपमै हुन्छ यो प्राय यस्तो छ। यस्तो हेर्नुभयो भने त्यही ठाउँमा अब धानको हेर्दाखेरि पछि धानको चाहिँ यस्तो प्वाल छ, हेर्नुहोस्, यी खोक्रो भाग छ भित्रपट्टि। अनि यसलाई हामी हेर्न सक्छौँ, यसलाई चिरेर हेर्दाखेरि यस्तो खालको खोक्रो भाग छ भित्रपट्टि, बिचमा गाँठाहरू छन्, यस्तो गाँठा छ। र यसरी चाहिँ यो एक दलीय र दुई दलीय बिरुवालाई हामीले यो मास एउटा उदाहरण हो। त्यसै गरी धानलाई पनि हामीले एक दलीयको रूपमा लिन सक्छौँ भने मासलाई चाहिँ दुई दलीय बिरुवाको रूपमा लिन सकिन्छ। यसको पात पनि हेऱ्यौँ, यसको जरा पनि हेऱ्यौँ, यसको बिउ पनि हामीले हेऱ्यौँ। बिउमा चाहिँ एउटा फक्लेटा भएको धान, दुईटा फक्लेटा भएको मास, अनि पात चाहिँ यसको समानान्तर रेसाहरू छ, यसमा चाहिँ फैलिएर गएको रेसाहरू छ। पात पनि हल्का यसको साँगुरो तिखो खालको छ, लामो खालको छ। यसको चाहिँ फैलिएको यसको पातलाई पनि हेर्न सक्छौँ हामी। अब यसलाई फरक फरक शब्दले व्याख्या गर्न सकिन्छ। र अनि जरा हेर्दाखेरि चाहिँ यसको जरा गुच्छे छ भने त्यसपछि मासको जरा चाहिँ हामीले कहाँ राख्यौँ, यसको चाहिँ मूल जरा चाहिँ मुस्केबाट अनि सहायक जराहरू निस्केको हामीले देख्न सक्छौँ। धन्यवाद।